धन्यवाद and thank you so much. आजका विशेष अतिथि, special guest speaker Mister Chandra Prasad Dhakal, iconic man. तपाईँ हामी अघि नै पनि मैले सुरुमा भनिसकेको छु, उहाँको विषयमा धेरै भनिरहनु नपर्ला, तर उहाँले जुन विषयवस्तुलाई उठान गरेर जानुभएको छ अहिले, पक्कै पनि यो हाम्रो नेपालको कन्टेक्स्टमा जहाँ गए पनि एउटा नेगेटिभ खालको चाहिँ मेसेज फ्लो हुने, नेपालमा केही गर्न सकिँदैन र नेपालमा चाहिँ बिजनेस गर्नलाई गाह्रो छ भन्ने खालको जुन एउटा भाष्य छ त्यसलाई चाहिँ परिवर्तन गर्न जरुरी छ। त्यसमा एडभोकेसी गरिराख्नु भएको छ र उहाँ यो जुन निजी क्षेत्रका व्यवसायीहरूको महासङ्घ, उद्योग वाणिज्य महासङ्घलाई लिड गरिराख्नु भएको छ, सँगसँगै मल्टिपल व्यवसायलाई लिड गरिराख्नु भएको छ धेरै सेक्टरमा। कृपया आफ्नो मोबाइल साइलेन्समा राखिदिनु होला। सरी, अलिकति प्राविधिक समस्या आएको थियो र मैले के जोड्न चाहेँ, जस्तो उहाँलाई यो हाम्रो यो फिने जुन छ, अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घ, फिनेले उद्योग वाणिज्य महासङ्घसँग कसरी सहकार्य गर्न सक्छ र यो युवा उद्यमीहरूलाई पनि कसरी प्रमोट गर्न सक्छ भन्ने कुरा उहाँले जुन त्यो विङको कुरा गर्नुभएको छ, एनवाइएफ चाहिँ हाम्रो अन्तर्गत छ भन्नुभएको छ, तर त्योभन्दा अलिक केही फरक ढङ्गले हामी यो फिने आएका छौँ। हामीले अन्तर्राष्ट्रिय एउटा ग्लोबल नेटवर्क क्रिएट गरेका छौँ, एउटा प्लेटफर्म क्रिएट गरेका छौँ। डेफिनेटली हामी चाहिँ नेपालभित्र मात्रै सीमित हुन चाहँदैनौँ, विदेशमा रहेका नेपाली अन्टरप्रेनर्सहरू जो हुनुहुन्छ उहाँहरूको जुन स्किल छ, आइडिया छ, त्यसलाई पनि लिएर आएर हामी यहाँ नेपालमा सेयर गर्न चाहन्छौँ, त्यसलाई इम्पोर्ट गर्न चाहन्छौँ। नेपालको स्किललाई विदेशमा एक्सपोर्ट गर्ने र विदेशमा रहेका हाम्रो जति पनि अन्टरप्रेनर हुनुहुन्छ त्यहाँको स्किललाई हामी नेपालमा इम्पोर्ट गर्ने, त्यो ब्रिजिङको काम फिनेले गर्दै आएको छ। त्यसमा पक्कै पनि दाईको जुन विभिन्न क्षेत्रमा इन्भेस्टमेन्टहरू छ त्यहाँ कहीँ न कहीँ सहकार्य गर्ने मौका मिल्नेछ फिनेलाई भन्ने मैले आशा गरेको छु र त्यसमा फेरि पनि दाईसँग सहकार्य गर्नेछौँ र once again thank you so much. अब चाहिँ हाम्रो यहाँ एकदमै बिजी स्केड्युल छ हाम्रो प्रमुख अतिथिज्यूको, मलाई अघि नै पनि जानकारी आइसक्यो, तर पनि धेरै संयमित भएर उहाँले आज यो कार्यक्रममा बसिदिनु भएको छ, सुनिदिनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। उहाँको विषयमा पनि धेरै भनिराख्नु पर्दैन। आज यो गण्डकी प्रदेशको यो हाम्रो यो फिनेको कमिटी फर्मेसन हुँदाहुँदै उहाँ यही प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। उहाँले यो फिने गण्डकीको युवा उद्यमीहरूलाई कसरी प्रमोट गर्न सकिन्छ, पक्कै पनि कस्तो खालको चाहिँ एउटा इम्प्याक्ट पार्छ त यो फिने गण्डकी प्रोभिन्सले भन्ने कुरा केही अनुभव गरिसक्नु भएको र आज यहाँ धेरैजनाले बोलिसक्नु भएको छ यस विषयवस्तुमा। अब भने म ढिला नगरिकन उहाँको फेरि अर्को कार्यक्रम पनि म जानुपर्ने भनेर जानकारी आइसकेकाले गर्दा म आजका यो कार्यक्रमका प्रमुख अतिथि, प्रमुख आकर्षण र आदरणीय व्यक्तित्व अनरेबल चिफ मिनिस्टर मिस्टर सुरेन्द्र राज पाण्डेज्यूलाई म यहाँ आएर आफ्नो मन्तव्य राख्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
र यो फिनेसँग सम्बन्धित विभिन्न देशबाट यहाँ आउनुभएका साथीहरू, पहिला त म तपाईँहरू सबैलाई यो नेपालको पर्यटकीय राजधानी पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। म पनि प्रदेशको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि। र पोखराको तपाईँहरूको बसाइ आरामदायी र सुखमय होस् भन्ने पनि म चाहना गर्दछु। हुन त तपाईँहरू सबै नेपाली नै हो, पटक पटक पोखरा पनि आइसक्नु भएको होला, तर एक रात बसेर मात्र पोखराको महत्त्व र पोखराको पर्यटन चाहिँ बुझ्नु हो। त्यसैले आएको मौकामा अलिकति समय यहाँ चाहिँ स्पेन्ड गर्नुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र मैले यो कार्यक्रमको बारेमा जब निमन्त्रणा दिन आउनुभयो त्यसपछि मैले अलिकति केही बुझ्ने कोसिस गरेँ कि आखिरमा हो के, फिने भनेर के हो, यसले गर्न खोजेको के हो। किनभने आज वास्तवमा अलिकति बिजी पनि थिएँ, त्यसैले मैले समय दिन सक्छु कि सक्दिनँ भन्ने हिसाबले मैले बुझ्दाखेरि मलाई चाहिँ नि अरू समय अरू कार्यक्रमको समय घटाएर भने पनि यो कार्यक्रममा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्यो। त्यसैले म आएको। यसको एउटा मात्रै कारण छ, अहिले हाम्रो चन्द्रजीले पनि भन्नुभयो, दिदी साहबले पनि भन्नुभयो, अहिले यस्तो किसिमको भाष्य नेपालमा निर्माण गर्ने कोसिस गरिँदैछ, विशेष गरेर युवा जमातहरू र त्यसमा पनि विदेशमा रहनुभएका युवा जमातहरू जो नेपाली हुनुहुन्छ।
नेपालमा केही पनि गर्न सकिँदैन, नेपालमा केही पनि हुँदैन। तपाईँ नेपालमा बस्नुहोस् या त विदेश आउनुहोस्, नेपालमा बस्ने हो भने कुनै दिन तपाईँ गेरु वस्त्र लगाएर हिँड्नुपर्ने अवस्था छ। अहिलेको चाहिँ यही हो। मैले पटक पटक चन्द्रजीले भने जस्तै एनआरएनका साथीहरू अथवा आफू विदेश जाँदा होस् अथवा यहाँ आउँदाखेरि होस्, विशेष युवा पिँढीका साथीहरूलाई मैले के भनेको छु भन्दाखेरि अहिलेको युवा पुस्ता भनेको हिम्मत नभएको पुस्ता हुन खोज्यो। केही गर्न सक्छु भन्ने आफ्नो कन्फिडेन्सै छैन। पहिला त्यो कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो। म केही गर्न सक्छु, म केही हुँ, म सक्छु भन्ने पनि आत्मविश्वास आफूमा जगाउनु पऱ्यो। त्यो आत्मविश्वास जगाउन सक्यो भने, कन्फिडेन्स डेभलप गर्यो भने मात्रै केही गर्न सकिन्छ। चन्द्रजीले भन्नुभयो एउटा साधारण जागिरबाट उहाँले आफ्नो जीवन सुरु गर्नुभएको हो, होइन? आफैले भन्नुभयो कि परिवारलाई हाम्रो नेपाली परम्परा अनुसार परिवार धान्ने, छोराले कमाएर परिवार, बाबुआमादेखि लिएर आफ्नो परिवार, अझ जेठो छ भने त दाइ भाइ दिदी बहिनी सबैलाई चाहिँ आफूले धान्नुपर्ने हाम्रो समाज हो। त्यसरी हामी हुर्किएको, उहाँ पनि त्यही समाजमा त्यही पारिवारिक एउटा चाहिँ नि रोजगारीका हिसाबले परिवार धान्नको लागि सुरु गर्दाखेरि पछि बिस्तारै चाहिँ इन्डस्ट्रीमा जानुभयो, अहिले एउटा सक्सेस बिजनेसम्यान हुनुभएको छ। भनेपछि अपर्च्युनिटी त गर्छु भन्नेलाई त रहेछ त यहाँ पनि छ भने। त्यसैले म तपाईँहरूसँग खुसी चाहिँ यस कारण छु कि मैले अघि नै भने कि विदेश आउनुहोस् कि गेरु वस्त्र लाउन तयार भएर नेपाल बस्नुहोस् भनेर विदेशबाट सन्देश दिइरहने युवाहरूलाई च्यालेन्ज गरेर तपाईँहरूले होइन नेपालमा पनि केही अपर्च्युनिटीहरू खोज्नुपर्छ र हामी विदेशमा बसेर जे ज्ञान सिप पुँजी हामीसँग छ, मेरो मातृभूमिको प्रति, मेरा जन्मभूमिका प्रति, मेरा परिवार र समाज जसलाई छोडेर म यहाँ आएको छु उनीहरूसँग पनि मेरो रेस्पोन्सिबिलिटी छ, मेरो दायित्व चाहिँ मेरो मुलुकका प्रति पनि छ। त्यसैले आफूसँग भएको केही ज्ञान, केही सिप र केही पुँजी म मेरो मुलुकका लागि पनि हामी सबै मिलेर गरौँ। मैले यति बुझाएर तपाईँहरू गरेको थिएँ। त्यसकारण म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरूको यो सोच, यो विचार र जे काम गरिरहनु भएको छ यसले अवश्य पनि नेपाललाई, आजको नेपाल होइन, तपाईँहरू जहाँ जहाँ बस्नु भएको छ, कोही युके, कोही हङकङ, कोही अस्ट्रेलिया, कोही युएस, जहाँ जहाँ बस्नु भएको छ त्यस्तै बनाउन सकिन्छ। तर म फेरि दोहोऱ्याएर भन्छु, कन्फिडेन्स चाहिँ युवाहरूको हुनु पर्यो, त्यो सकिन्छ भने। आज अमेरिका, युरोप, अस्ट्रेलिया जहाँ हामी छौँ अथवा त्यो पनि 2 दिन, 4 दिन, 10 दिन, 2 वर्ष, 4 वर्ष, 10 वर्ष बनेको मुलुक होइन। हाम्रा आफ्नै केही बाध्यताहरू रहे, राजनैतिक बाध्यताहरू, हाम्रो चाहिँ परम्परागत बाध्यताहरू, जसले हामीलाई आज जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुग्न सकेका छैन। तर केही पनि नभएको अथवा कुनै प्रगति नै नभएको मुलुक चाहिँ नि एकदम स्टेबल मात्रै भएको त्यो चाहिँ होइन। केही भएको छ, जति हुनुपर्थ्यो त्यति भएको होला। तर केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन भनेर निराशा मात्रै बाँड्ने, नेगेटिभ मात्रै सोच्ने भने चाहिँ कहीँ पनि हुँदैन। मलाई लाग्छ अमेरिकाका युवाहरूले पनि त्यो जमानामा केही पनि हुँदैन भनेर बसेका भए त अमेरिका आज अमेरिका हुँदैन थियो, युरोप आज युरोप हुँदैन थियो। केही गर्न सकिन्छ भन्ने युवाहरूले सुरुवात गर्ने हो भने गर्न सकिन्छ। अपर्च्युनिटीहरू धेरै छन्। म त्यतातिर तपाईँहरू चाहिँ इन्टरप्रेनरहरूलाई चाहिँ म धेरै भनिरहनु पर्दैन है, हाम्रो चन्द्रजीले भनिसक्नु भएको छ के के छ, कहाँ कहाँ छ भन्ने जस्ता कुराहरू पनि। त्यसैले ती कुराहरूलाई चाहिँ नि हामीले सोचेर अगाडि बढ्ने एउटा उच्च मनोबलका साथ हामी बढ्नुपर्दछ र कसैले न कसैले चाहिँ नि सेक्रिफाइस पनि गर्नुपर्छ मुलुकका लागि। एउटा जेनेरेसन कोही न कोहीले चाहिँ सेक्रिफाइस गर्नुपर्छ। त्यसमा पनि तपाईँहरूलाई सबैले चाहिँ सेक्रिफाइस गर्नै पर्छ भन्ने पनि छैन। मेरो त एउटा मात्रै आह्वान के हो भन्दा जुन तपाईँले गर्न खोजिरहनु भएको छ, तपाईँहरूसँग जे छ त्यसको केही प्रतिशत नेपालको लागि गरिदिनुहोस्। पुँजी छ केही लगानी गरिदिनुहोस्, तपाईँसँग सिप छ केही सिकाइदिनुहोस्, ज्ञान छ केही बाँडिदिनुहोस्। विदेशमा बसेर फेरि दोहोऱ्याउँदाखेरि त्यही भन्नुपर्छ कि यहाँ केही गर्न खोजेका हाम्रा गणेशजीहरू जस्तालाई पनि जाउँ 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 जाउँ, नबसौँ नबसौँ जस्तो चाहिँ नबनाइदिनुहोस्। अहिलेको यो सामाजिक सञ्जालले यस्तो बनाएको छ, यो प्रविधि एकातिर राम्रो कुरा पनि छ, एकातिर कहिलेकाहीँ मलाई त वैराग लागेर के यो सबै बन्द भइदिए पनि हुन्थ्यो जस्तो पनि लाग्छ। किन मान्छेले यति निराशा छार्दैछ, फेरि मान्छेले बुझ्दैन मलाई कोसँग के रिस उठिएको छ अथवा के लागेको छ। मैले चाहिँ नि सामाजिक सञ्जालमा पोस्ट गरिदिन्छु, पढ्नेले के भन्छ भने त्यो समाचार हो। मैले गणेशजीको बारेमा केही लेखिदिएँ भने मान्छेले बुझ्दैन, सुरेन्द्र पाण्डेले गणेशलाई मन नपरेर लेखेको भन्दैन। मेरो नजिकको साथीभाइहरूलाई उदाहरण दिएको, अरूलाई दियो सक्छ कि भनेर। तर मान्छेले कसरी बुझ्छ भन्दाखेरि ए ल गणेश चाहिँ बदमास रहेछ, यसले यो चाहिँ बदमासी गरेको रहेछ, यस्तो समाचार आयो भन्छ। सामाजिक सञ्जाल र समाचारै छुट्याउनु छोडिसक्यो मान्छे, नबुझ्ने भइसक्यो। त्यसले कतिपय अवस्थामा चाहिँ इन्फर्मेसनको लागि त एकदम राम्रो छ। हामी अहिले नै गुगल सर्च गऱ्यौँ भने संसार हामी देख्न सक्छौँ, संसार हामी पढ्न सक्छौँ, बुझ्न सक्छौँ। तर यो मिसइन्फर्मेसनले गर्दाखेरि चाहिँ नि समाजलाई त्यत्तिकै हानिकारक पनि आज अहिलेको सामाजिक सञ्जालको प्रयोगबाट भइरहेको छ। त्यसैले यसलाई पनि हामीले पोजिटिभली चाहिँ नि यसको सञ्चालन पनि गर्न सकिरहेको छैन, जसले गर्दाखेरि आजको एउटा निराशाजनक परिस्थितिको चाहिँ नि सिर्जना पनि भएको छ। त्यसैले म तपाईँहरूलाई चाहिँ नि फेरि पुनः एकपटक हार्दिक धन्यवाद पनि दिन्छु कि जुन तपाईँहरूले सुरुवात गर्नु खोज्नु भएको छ, जुन चासो राख्नु भएको छ। हुन त एनआरएनका पनि धेरै साथीहरू हुनुहुन्छ हामीसँगै, हिजो चाहिँ सँगै पढेका, सँगै काम गरेका, सँगै रहेका साथ विभिन्न देशमा बस्नु भएको छ। उहाँहरूले पनि केही प्रयत्नहरू गर्नुभएको छ कि केही लगानी भित्र्याउँ, केही गरौँ मुलुकका लागि भनेर। यो सबै चाहिँ नि सराहनीय कुराहरू पनि छन्। त्यसकारण त्यो तपाईँहरूले जे सिक्नुभयो, बुझ्नुभयो, जान्नुभयो, जे जति छ त्यो नेपालको लागि पनि केही गरौँ भन्ने कुरामा चाहिँ तपाईँहरू लाग्नु भएको छ। त्यसको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो प्रदेश गण्डकी प्रदेशमा पनि अपर्च्युनिटीहरू प्रशस्त छ। विशेष गरेर यहाँ चाहिँ नि टुरिज्ममा, पर्यटनमा र कृषिको क्षेत्रमा सम्भावनाहरू धेरै छ। त्यसको लागि चाहिँ नि लगानी तपाईँहरूले गर्नुहुन्छ, आउनुहुन्छ भने गण्डकी प्रदेश सरकारले बनाएका कानुन कतै बाधक छ भने, हामीले बनाएका नियमहरू कतै बाधक छ भने, मैले पटक पटक पर्यटन व्यवसायी साथीहरूसँग भनेको छु, अरू व्यवसायी साथीहरूसँग भनेको छु कि हाम्रो प्रदेशले बनाएको कानुन अथवा नियम अथवा कार्यविधिका कारणले तपाईँहरूको व्यवसायमा केही असर परेको छ भने भन्नुहोस्, त्यसलाई परिवर्तन गर्न हामी तयार छौँ। आज पनि हामी तयार छौँ। अहिले चन्द्रजीले भन्नुभयो हामी मात्रै होइन, सङ्घीय सरकारले पनि केही बुझेर नै अहिले धेरै चाहिँ यो प्राइभेट सेक्टरको साथीहरूको सल्लाह अनुसार ऐन चेन्ज गरिरहेको छ। हाम्रो चाहिँ त्यो के अरे अर्थनीतिमा परिवर्तन गरिरहेको छ, मौद्रिक नीतिमा परिवर्तन भइराखेको छ। त्यसैले यसलाई चाहिँ क्रमिक रूपमा यो प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई कसरी भित्र्याउन सकिन्छ, कसरी ल्याउन सकिन्छ अथवा कसरी चाहिँ लगानी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सरकारहरू चिन्तनशील नै छन्। र अर्को कुरा, एउटा कुरा क्लियर पनि, अहिले हेर्नुहोस्, जति तपाईँहरूले इन्भेस्ट गर्नुहुन्छ त्यो तपाईँहरूले गरेको इन्भेस्टबाट सरकारले राजस्व जेनेरेट गर्ने। हामी जति बढी राजस्व सङ्कलन गर्न सक्छौँ त्यति हामी डेभलपमेन्टको सेक्टरमा पैसा लगानी गर्न सक्छौँ। हामीसँग पैसै छैन, पुँजी नै भएन भने हामीले कहाँबाट बाटो बनाउने, कहाँबाट खानेपानी प्रोजेक्ट सञ्चालन गर्ने, अथवा हेल्थ सेक्टरमा कहाँबाट लगानी गर्ने, एजुकेसनमा कहाँबाट लगानी गर्ने। त्यस कारण चाहिँ सरकारसँग पहिला पैसा हुनु पऱ्यो, पुँजी हुनु पऱ्यो, तब नै लगानी गर्न सक्छ डेभलपमेन्ट सेक्टरमा। त्यसको लागि त के हो त भन्दाखेरि प्राइभेट सेक्टरहरूको लगानी बढ्नु पऱ्यो। जब उहाँहरूको इन्भेस्टमेन्ट बढ्छ र उहाँहरूले केही नाफा कमाउनुहुन्छ, त्यो नाफा मध्येबाट केही पर्सेन्टेज राज्यले दिन्छ, राज्यले पाउँछ। जब त्यो बढ्छ तब नै हामीले इन्भेस्टमेन्ट गर्न सक्छौँ। त्यसैले त्यसका लागि कतै कानुन बाधक छ कि कतै हामीले बनाएको नियमावलीहरू बाधक छ भने त्यसलाई हामीले चेन्ज गर्नुपर्छ क्रमिक रूपमा। मैले पटक पटक पनि भनेको छु, त्यसमा हामी तयार पनि छौँ, त्यस्तो छ, गरिएको पनि छ र गर्नको लागि चाहिँ अझै पनि तयार पनि हामी छौँ भन्ने कुरा पनि म यहाँहरूको अगाडि पनि राख्न चाहन्छु। र हामीले छिट्टै नै चाहिँ नि एउटा लगानी सम्मेलन अथवा केही प्रोजेक्टहरूलाई अगाडि बढाएर यहीँको लोकल हाम्रो देशभित्रकै हुन् वा देश बाहिरका इन्टरप्रेनरहरूलाई चाहिँ लिएर आएर त्यसमा लगानी गर्नुहोस् भनेर केही प्रोजेक्टहरू हामीले डेभलप पनि गर्दैछौँ हाम्रो गण्डकी प्रदेशभित्रको लागि पनि। त्यसको लागि विशेष गरेर पर्यटन र मैले भने पर्यटन र चाहिँ नि कृषिसँग सम्बन्धित प्रोजेक्टहरूलाई चाहिँ हामीले अगाडि ल्याउँदैछौँ। र अहिले हामीले चाहिँ नि केही यहीँ चाहिँ नि उद्यमशील बनेर बसुन् युवाहरू भन्नको लागि हामीले केही स्टार्टअपको लागि केही पुँजीहरू दिने र रिटर्नीहरू जो चाहिँ विदेशमा गएर काम गरेर नेपाल आउनु भएको छ उहाँहरूलाई पनि चाहिँ यो प्रोत्साहनको लागि चाहिँ ब्याज अनुदानदेखि लिएर अन्य प्रोग्रामहरू पनि यो वर्षबाट हामीले सरकारको नीति कार्यक्रम र बजेटमा पनि हामीले त्यो व्यवस्था गरेका छौँ। धेरै रूपमा गर्न सक्ने अवस्था छैन, तर स्टार्टअप भनेको त सुरुवाती चरण हो, त्यसमा केही गर्न सकिन्छ कि भनेर हामीले त्यसलाई पनि केही बजेटमा व्यवस्था पनि गरेका छौँ। यो कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आफूले सकेको केही कुराहरू चाहिँ गरेर अब अहिले अलिकति तपाईँहरूलाई भनौँ कि हामीले चाहिँ अलिकति नयाँ किसिमबाट, जस्तो मैले अब छिट्टै नै चाहिँ अस्तिताका सुरुवात गर्न लागेको हो कि त्यसमा केही समस्या परेर केही समय रोकिएको थियो। म चाहन्छु कि तपाईँहरूले यो जुन चाहिँ नि यो राइट सेलिङमा चाहिँ अहिले विदेशमा पैसा गइरहेको छ एपका कारणले गर्दाखेरि त्यो तपाईँहरू आफै डेभलप गर्नुहोस्। तपाईँ जो विदेशमा बसेर काम गरिरहनुभएका साथीहरू हुनुहुन्छ तपाईँहरू त्यसमा चाहिँ इन्भेस्ट गर्नुहोस्। अहिले त्यसमा हाम्रो लगानी अथवा त्यसबाट आएको रिटर्न चाहिँ नि विदेश गइरहेको अवस्था छ। मैले भनेको पनि छु हाम्रो पोलिसीमा कि हामी पहिलो प्राथमिकता चाहिँ नि हामी स्वदेशको एप जसले गरेको छ, सञ्चार गर्छ, त्यसलाई पहिलो प्रायोरिटी र केही फेसिलिटीका साथ त्यसलाई हामी पहिला भित्राउँछौँ। हुँदै भएन भने त जे चलिरहेछ त्यसमा पनि चाहिँ नि हामी अगाडि बढ्नुपर्छ। त्यसको पनि हामीले कानुनी व्यवस्था गरेर अब छिट्टै मलाई लाग्छ अब यो महिनाभित्र नै त्यसलाई हामी चाहिँ नि त्यो कामलाई अगाडि बढाउँछौँ। त्यसैले त्यसमा पनि तपाईँहरूले चाहिँ नि सोच्नुहोस् भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र अर्को अहिले हामीले एउटा कानुन निर्माण गरेका छौँ कि स्थानीय मदिरालाई ब्रान्डिङ गर्ने, अर्थात् जुन चाहिँ नि लोकल हाम्रो मदिरा छ त्यसलाई चाहिँ नि हामीले त्यसको चाहिँ गुणस्तर पनि बढाउने र त्यसलाई ब्रान्डिङ गरेर बजारमा ल्याएर, अहिले त्यो ब्यान छ, अहिले इलिगल छ, त्यसलाई लिगलाइज गर्नुको लागि चाहिँ हामीले कानुन निर्माण गरिसकेका छौँ। र यही यो हाम्रो जुन बर्खे अधिवेशन चलिरहेको छ, यही अधिवेशनमा त्यो कानुन, त्यो विधेयक चाहिँ नि कानुन बनेर आउँछ। त्यसमा पनि एउटा अपर्च्युनिटी छ तपाईँहरूले लगानी गर्न सक्ने कि यहीँको चाहिँ स्थानीय कच्चा पदार्थबाट बन्ने चिजहरू हो, त्यो ठुलो स्केलमा इन्भेस्ट गर्नुपर्ने आवश्यकता पनि छैन। फेरि हामी त्यो ठुलो इन्डस्ट्री, रक्सी इन्डस्ट्री ठुलोलाई दिएर चाहिँ नि यहाँ एउटै कुनै एक दुईजना बिजनेसम्यानलाई मात्रै त्यो ठुलो उद्योगको रूपमा त्यसलाई अगाडि बढाउन खोजेको पनि होइन। जसरी अहिले हाम्रो गाउँघरमा बनिराखेको छ, बनेर साधारण आफ्नो जीविकोपार्जनको एउटा साधन जस्तो बनेको छ, त्यसलाई चाहिँ अलिकति कलेक्टिभ गरेर त्यसको गुणस्तर बढाउने र त्यसलाई ब्रान्डिङ गरेर बाहिर ल्याउने। त्यसैले यो पनि अहिले तत्कालको लागि चाहिँ नि यहाँहरूले इन्भेस्टमेन्ट गर्न चाहने हो भने त्यो पनि एउटा क्षेत्र छ। त्यसैले त्योतर्फ पनि म यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। र अब हुन त मैले त सोचिरहेको छु, तर यसको अलिकति अप्ठ्यारो छ। मैले 1-1.5 वर्ष अघि भन्न थालेको, मैले चाहिँ यो गाँजा खेतीलाई पनि लिगलाइज गर्नुपर्छ भनिरहेको छु। किन भन्दाखेरि अहिले जति पनि हाम्रो गाउँघरमा जमिनहरू बाँझो छ, अब यसलाई बाँझो जमिनलाई सदुपयोग गर्ने हो भने मैले देखेको अहिले भने मैले रक्सी, लोकल रक्सी, हामीले त्यो लोकल रक्सीको प्रोडक्सनको कच्चा पदार्थ के बनाएको छौँ भने त्यो कच्चा पदार्थ कोदो होला, गहुँ होला, त्यो जौ होला, अथवा चाहिँ आलु होला, फलफुल होला, त्यसको प्रोडक्सन चाहिँ हाम्रो प्रदेशभित्रै हुनुपर्छ। कच्चा पदार्थ हामीले आफैले उत्पादन गरेर बनाउनु, ब्राजिलबाट कोदो र गहुँ लिएर आएर नेपालमा रक्सी बनाएर बेच्ने होइन। त्यसैले हाम्रो त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो बाँझो जमिनमा त्यो कच्चा पदार्थ उत्पादन गर्नु पऱ्यो। त्यस्तै त्यो गण्डकी प्रदेश त झन् के अरे बागलुङ साइडतिर हेर्नुहुन्छ भने त हुन त सबैतिर नै हो, त्यहाँ त भागो असाध्यै फेमस पनि छ र सबै ठाउँमा चाहिँ गाँजाको उत्पादन हुन सक्ने सम्भावना छ। त्यसलाई के हो, मेरो सोचाइ चाहिँ के हो भन्दाखेरि एउटा औषधिको लागि कच्चा पदार्थमा प्रयोग गर्ने, अर्को इन्डस्ट्रीको लागि कच्चा पदार्थमा प्रयोग गर्ने, र यदि बाहिर चाहिँ नि त्यसलाई निर्यात गर्न सक्छ भने, बाहिर विदेशमा निर्यात गर्न सक्छ भने त्यसलाई चाहिँ अलिकति छुट दिनु, हिसाब किताबले हामीले चाहिँ नि त्यसलाई प्रोत्साहित गर्नुपर्छ र त्यसलाई लिगलाइज गरेर कानुन बनाउनुपर्छ भन्ने मैले अहिले कोसिस गरिरहेको छु। तर यहाँनिर एउटा समस्या के छ भने त्यसको दुरुपयोग भयो भने यो चाहिँ नि सोचेको भन्दा ब्याकफायर पनि हुनसक्छ। त्यसै यसो दुरुपयोग चाहिँ कसरी रोक्ने भन्ने बारेमा हामीले चाहिँ कानुन अलिक जटिलै बनाउनु पर्ने आवश्यकता छ। त्यसैले धेरै कन्सल्टेसनको यसको जरुरत परेको हुनाले अहिले अन्तिम अन्तिम चरणमा चाहिँ पुगेको छ। यसलाई यो बारेमा पनि मैले धेरै यहाँ मैले गाँजाको कुरा गर्दा सबैले ताली त बजाइहाल्नुहुन्छ, बुझेर बजाउनुहुन्छ कि नबुझेर बजाउनुहुन्छ त्यो पनि मलाई थाहा छैन, होइन? बुझेरै हो, बुझेर हो भने राम्रो छ। तर बुझ्दाखेरिको अब्सट्याकल मैले च्यालेन्जहरू पनि मैले तपाईँहरूलाई केही भने, यो च्यालेन्ज चाहिँ नि मिट गर्न चाहिँ हामीले कानुन अलिकति कडा नै बनाउनु पर्ने भएको हुनाले त्यसमा पनि वर्क आउट चाहिँ भइरहेको छ। त्यो भयो भने पनि तपाईँ जस्तो विदेशमा बसेका मान्छेहरूले पनि, हुन त त्यो मेरो मात्रै कारणले हुन सक्छ, म त प्रदेशको कारणले मात्रै त्यसलाई गभर्न गर्दैन, त्यसको लागि चाहिँ सङ्घीय कानुनको पनि जरुरत पर्छ। कतिपय अप्ठ्यारोहरू छ, मैले तपाईँहरूलाई welcome गरिरहँदाखेरि पनि हाम्रा बिचमा चाहिँ कानुनहरू निर्माण नभएका कारणले गर्दाखेरि कतिपय चाहेर पनि गर्न नसकेका कुराहरू पनि छन्। तथापि पनि सङ्घ सरकारले पनि यो बारेमा अलिकति पोजिटिभली अगाडि बढिरहेको अवस्था पनि छ। धेरै क्षेत्रहरू छन्। खालि मलाई अन्तिममा तपाईँहरूलाई के भन्छु भने क्षेत्रहरू प्रशस्त छन्, अपर्च्युनिटीका अवसरहरू धेरै छन्, त्यसलाई कसरी ग्र्याब गर्ने भन्ने बारेमा सिरियसनेस चाहिँ धेरै कम छ। केही सीमित साथीहरू हुनुहुन्छ जसले चाहिँ नि त्यसलाई ग्र्याब गर्ने कोसिस गरिरहनु भएको छ। अब त्यसलाई चाहिँ नि हामीले के अरे सफल पनि हुनुभएको छ। त्यस कारण धेरैलाई चाहिँ हामीले यो एउटा अलिकति चाहिँ सल्लाह सुझाव अथवा जागरुक पनि गराउनु पर्ने अवस्था छ कि केही गर्न सकिन्छ, यहीँ गर्न सकिन्छ। र तपाईँहरू जो बाहिर जानुभएको छ, कोही 10 वर्ष बस्नुभयो होला, कोही 15 वर्ष बस्नुभयो होला, कहिले 20 वर्ष बस्नुभयो होला, तपाईँलाई मेरो एउटा मात्रै अन्तिम अनुरोध छ कि आज जहाँ जे ठाउँमा जस्तो अवस्थामा तपाईँहरू हुनुहुन्छ त्यसको प्रति तपाईँलाई त्यहाँ पुर्याउनको लागि, त्यो ठाउँमा पुर्याउनको लागि तपाईँको जन्मथलो, तपाईँको समाज र यो नेपालको माटो पनि तपाईँहरूलाई त्यहाँ पुर्याउनमा कहीँ न कहीँ सहयोगी भूमिका छ। यति तपाईँहरूले बिर्सिदिनु भएन भने हामी पोजिटिभली चाहिँ मुलुकलाई अगाडि लैजान सक्छौँ, सकारात्मक सोचका साथ अगाडि बढाउन सक्छौँ। जब हामी सकारात्मक सोचका साथ सबै एक भएर केही गर्न सकिन्छ भनेर अगाडि बढ्छौँ, अवश्य पनि गर्न सकिन्छ, हाम्रै पालामा गर्न सकिन्छ। तर त्यो सोच र कन्फिडेन्स चाहिँ हामीमा हुनु पर्यो, जुन तपाईँहरूले बिल्डअप गर्न कोसिस गर्नुभएको छ। त्यसको लागि पुनः तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै यो तपाईँहरूको जुन एउटा चाहिँ यो के भन्छ यो अर्गनाइजेसन छ, यसले जे सोचेर अगाडि बढाउन खोज्नु भएको छ त्यसको सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
जुन खालको आज हामीलाई मन्तव्य राखिदिनु।